कल कारखाना चलाउने ठुल्ठुला उपभोक्ताहरूले उहाँहरूको जुन कर चाहिँ असुली भइरहेको छैन। पहिला चाहिँ हाम्रो अध्यक्षज्यू हुँदाखेरि ती करहरू असुली भइरहेको थियो, अहिले चाहिँ केले चाहिँ रोकियो त? नयाँ वर्तमान सरकार बनिएको छ, यो प्रश्न चाहिँ उहाँहरूलाई गर्नु होला। तपाईँले जुन 5 महिना भन्नुभयो, नराम्रो कामलाई फेरि राम्रो कामलाई हामीले उहाँलाई समर्थन पनि गरेको छौँ। यो हेटौँडा कपडा उद्योग जुन उहाँहरूले फेरि उद्घाटन गर्नुभयो, त्यसको लागि हामी समर्थन छौँ। तर नभएको नजायज मालमा त हामी आम जनताले त त्यसका लागि हामीले विरोध त गर्न पाउँछौँ। यो विरोध भन्दा पनि यो आम नागरिकहरूको लागि एउटा खबरदारी हो।
यो सरकारको विकल्पमा तपाईँको पार्टी हो, रासोपाको विकल्पमा तपाईँको पार्टी हो।
तपाईँको पार्टी भन्नाले पार्टी भन्दा पहिला म को हो? म किशोरी कार्की, एउटा जेनजी मुभमेन्टबाट हामी सदन सडकमा होइन।
होइन, उज्यालो नेपाल पार्टी भनेको
उज्यालो नेपाल पार्टी के हो भने हाम्रो कुलमान घिसिङज्यू, हाम्रो जुन लोगो छ देख्नु होला, पत्ती सम्बन्धको लोगो, विद्युतबाट आएको पत्ती, कुलमान घिसिङ बिजुली। अब उहाँ पहिला उज्यालो नेपाल पार्टी खोल्नुभन्दा अगाडि उहाँ विद्युतको कर्मचारी हुनुहुन्थ्यो र विद्युतीय क्षेत्रमा काम गरिराख्दाखेरि आज एक्कासी एक नयाँ सरकार बन्यो, यत्रो झन्डै झन्डै करिब बहुमतको सरकार बनेको छ राजसभा, र यी जनताहरूलाई यति धेरै मार पर्दा त त्यो मार परेका जनताहरू कोसँग आउने हो त? हातगुहार गर्ने कुलमान घिसिङज्यूसँग आउने हो। अहिले पनि म गाउँ गाउँ डुल्न जान्छु, उहाँहरू के भन्नुहुन्छ भने अझै पनि गाउँतिर लाइन गइरहेको छ भन्नु। हामी यहाँ काठमाडौँका यी सहरमा बसेर त गाउँमा के हुँदैछ दुःख भन्ने कुरा त हामी बुझ्दैनौँ होला। यी महँगा महँगा यता गाडीमा हिँडेर गाउँ गाउँतिर नबलेको बत्ती हामी देख्छौँ त। हामी त अहिले निरन्तर फिल्डमा खटिरहेका छौँ, हामी सदनमा छैनौँ, तर हामी सडकबाट लडिरहेका छौँ।
भनेपछि यो सरकारले गरिबका दुखीहरूका गाउँका पीडाहरू बुझेन होइन?
छैन नि, यो त गरिबहरूलाई त ढाड सेक्ने प्रविधि जस्तो भयो। ती ठुल्ठुला जुन कल कारखाना उद्योग व्यवसायहरू चलाइरहेको ती करहरू जुन असुली भइरहेको छैन, ती करहरू असुली गर्नु पर्यो। ती गाउँ गाउँमा किन बत्ती बलिरहेको छैन त? यो ट्रङ्क लाइनको जुन उसमा भ्याटहरू बढाइएको छ, यसको विषयमा त बुझ्नु त पर्यो नि त। माथि सरकारमा बसेर मात्रै हुँदैन, जरादेखि गर्नुपर्छ। त्यही भएर पनि हामी यसको विरोधमा उभिएको। यो उज्यालो नेपाल पार्टीको होइन, यो आम नेपाली जनताको लागि हामीले लडेको यो अभियान।
तपाईँ जेनजी हो?
मेरो उमेर कति?
तपाईँ जेनजी हो भन्नु?
हजुर, एकदम जेनजी हो।
जेनजी पनि पार्टी पार्टीको हुने रहेछ है अहिले त।
यस्तो हो, अब पार्टी पार्टीको भन्ने प्रश्नमा तपाईँको सरकारमा जति बस्नु भएको छ, जेनजीबाटै उहाँहरू सरकारमा पुग्नु भएको छ। पार्टी आफ्नो पार्टी भनेको के हो त? सिद्धान्त कहाँ मिल्छ, विचार कहाँ मिल्छ, को व्यक्तिलाई पछ्याउने भन्ने हो। पार्टी भनेको मान्छेले विभिन्न पार्टीलाई नकारात्मक हिसाबले हेरिरहेको छ होइन, किन पार्टीमा जोडिने, किन एक्लै लड्दाखेरि के हुन्छ र सङ्घर्ष किन नगर्ने भन्दाखेरि आज सरकारमा पुगेका व्यक्तिहरू पनि एउटा पार्टी च्यापेर गरिरहेको छ। तर हामी उज्यालो नेपालमा थियौँ, अहिले पनि छौँ। किनभने हिजो हेर्नु जेनजीकोमा तपाईँलाई सुन्नुहोस्, सुन्नु होला, उहाँलाई गएर सुन्नु होला,
तर जेनजी लिडर सुदन गुरुङहरू सबै रासोपामा हुनुहुन्छ, जेनजीको सरकार छ अहिले।
उहाँहरू राजसभाबाट समर्थन हुनुभयो। यो जति पनि बहुमत आएको छ राजसभामा, उहाँले सरकार उहाँले आज पीडितहरूलाई जुन रुवाइराख्नु भएको छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने अब जति पनि सरकारमा पुग्नुभयो, एउटा एउटा पार्टी उहाँहरूले गर्नुभयो।
यता फर्किनु न, यता
मलाई चाहिँ के भयो भने कुलमान घिसिङज्यू जो पनि सडकबाटै लडिरहनु भएको छ, सरकार यति गरिब जनताको लागि यत्रो बिजुली बत्ती उत्पादन गरिराख्नु भएको, म चाहिँ शहीद नेतृत्वलाई पछ्याएको, मैले पार्टीभन्दा पनि नेतृत्व पछ्याएको।
घुमी घुमी गर्नु न।
हस्, धन्यवाद।
कार्य मन्त्रालयमा माइतीघरमा पनि हामी सरकारलाई खबरदारी स्वरूप सरकारलाई चाहिँ यो बहुमतमा उठाउनु र यसले लगाएको 5% भ्याटलाई चाहिँ खारेज गर्नको लागि चाहिँ उज्यालो नेपाल पार्टीले यो चाहिँ हाम्रो 1 महिना चल्छ यो अभियान। नेपाली सम्पूर्ण आम नेपाली जनसमुदाय, नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो हाम्रो अभियानलाई सफल पार्नको लागि यहाँहरूले पनि हाम्रो यो चाहिँ देशैभरि चल्छ चोक चोकमा आफूले हस्ताक्षर गरेर सरकारलाई दबाब स्वरूप चाहिँ हस्ताक्षर गरिदिनु म नेपाली जनतालाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।